भोटा हाजिरी लगाइसकेपछि साहेब कोठीको बरन्डाको वायुकोणमा घेरिएको अफिसमा बसेर कागजपत्र पल्टाउँदै थियो। अनि मालिनीको मुखपात्र भएर सेतो अचकन र सेतै चुच्चे पगरी गुथेको बडा बेहराले सङ्घारमा उभिएर बडा साहेबलाई निकै लामो के के भनिरह्यो। साहेबले उसको कुरा सुन्दा बीचबीचमा ओ ओ जसे बहुत बदमास आइसी यस्तै के के शब्द फटकारेको दलानमा उभिएकी मालिनीका कानमा परे। अनि एकछिनमा उसलाई बोलाहट भयो। साहेबको अघिल्तिर उभिँदा उसको मुटु काम्यो र ऊ बोल्न सकिन। मालिनीको मनको अवस्था बुझेर चतुरो साहेबले प्रोत्साहन दियो, नडराउनु, सब कुरा मलाई भन्नु सक्छ, राम्रो केटी, तब त म एक्सन लिन सक्छ। मालिनीको मुटुको ढुकढुक अलिक मत्थर भयो र उसले साहस गरेर जसैले उसलाई पिरेको कुराको हुजुर गरी। ध्यान लगाएर सुनिसकेपछि साहेबको हुकुम भयो, जसे बहुत खराब, तिम्रो इन्सल्ट गर्यो, त्यस्तो बदमासलाई म कडा सजाय दिन्छु। साहेबको कुरा सुनेर मालिनीको चेहरामा लाली चढ्यो। जसेलाई दिउँसो साहेब कहाँ हाजिर गराउनु, साथै सञ्चमान कामदारी र राइटर बाबु पनि हाजिर हुनु भन्ने साहेबको आदेश भयो। तल्लो खण्ड कमानको निरीक्षण गरेर साहेब त्यो दिन चाँडै कोठीमा फर्क्यो। कसैले काबुमा राख्न नसक्ने चिया कम्पनीले दिएको ह्याभलर घोडामा चढी ऊ कमानका खण्ड खण्डमा कुल्लीहरूले गरेका कामको निगरानीमा निस्कन्थ्यो। उसको हातमा घोडालाई चाबुक लाउन हुने अनि मान्छे चुट्न पनि हुने हन्डर हुन्थ्यो। कोठीको मूल गेटमा आइपुगेपछि ऊ घोडाबाट बुर्लुक्क ओर्ल्यो। परबाट दगुरेर आएर सेसले लगाम पक्रेर घोडालाई अस्तबलतिर लग्यो। साहेब मूल ढोकाको अघिल्तिर प्राङ्गणमा ठहराएको बडो माको इन्द्रेणी रङको छातामनि सियाल पर्ने बेतको चौकीमा गएर थ्याच्च बस्यो। ऊ बस्नु बित्तिकै बेहराले इबोनी काठको एउटा चिटिक्क परेको गोलो तिरेलमा दुई बोतल कालो रङको जर्मन बियर र एउटा काँचको बियर जग ल्याएर छातामनि गोलाकार चौतारोमाथि थपक्क राख्यो अनि आफ्नो कम्मरको रातो पेटीमा घुसारेको बिरको खोल्ने यन्त्र फुत्त झिकेर बियरको बोतल उठाई दुई पाइलो पर सरेर त्यस यन्त्रले बोतलको टिनको मुजा परेको बिरको पुङ्ग खोल्यो। बोतलभित्रबाट बियरको फिज गुजुजु बाहिर निस्क्यो। बेहराले जगमा बियर जम्मै हालिदियो। फिज उम्लेर जग ढाकियो। साहेबले जग उठाएर फिजलाई फुक्दै पन्साएर बियर सुरुप सुरुप खान थाल्यो। कोठीको कम्पाउन्ड बाहिरबाट तीनजना मानिसले त्यो रमिता पहाडी फूलको अग्लो झ्याङमा छेलिएर हेरिरहेका थिए, सञ्चमान, राइटर र जसेले। साहेबले बियर निखारेर जग तिरेलमा राख्यो अनि जिब्रोले दुवै ओठ चाटिरह्यो। यता सञ्चमानले पनि आफ्ना ओठ त्यसरी चाट्यो। बेहराले अर्को बोतलको कसिएको बिरको अघि जस्तै पुङ्ग खोल्यो अनि गुजुजु पर्दै गरेको कालो बियर रित्तो जगमा बाहिर नपोखाइकन कायदासाथ हालिदियो।
साहेबले अघि जस्तै मुखको सासले फिस पन्साउँदै सुरुप सुरुप खान थाल्यो। यता राइटर बाबु र जसेले पनि गुटुक गुटुक थुक निले। फिस जगमा साम्य भएपछि साहेबले ती तीनजनालाई उसको सामुन्ने हाजिर हुने हुकुम गर्यो। बेहराले गएर हुकुम सुनाइदियो। तीनैजना साहेबको नजरमा पर्ने गरी निकै पर उभिए र निहुरेर सलाम गरे। जसे जम्ले हात आफ्नो मुटु अघिल्तिर राखेर धरतीतर्फ शिर निहुराएर उभियो। अदालतको काठघरमा घोर अपराध गर्ने आसामी उभिए जस्तो भएर। सञ्चमान र राइटर पनि जम्ले हात भुँडीमा राखेर के हुकुम हुने हो सुन्नलाई पर्खिरहे। साहेबले मालिनीले गरेको नालिसको सार अङ्ग्रेजी र नेपाली मिसाएर भत्केको बोलीमा बक्यो अनि जसेलाई भन्यो, मेरो देशमा राम्रो घरको आइमाईमाथि इन्सल्ट गर्नेलाई कडा सजाय दिन्छ, झेल दिन्छ। तैँले मालिनीको घरमा बहुत पल्ट गएर उसलाई एकदम नराम्रो इन्सल्ट गरिस्, यसकारण तैँले कडा सजाय पाउनुपर्छ। साहेबको सामने हाजिर हुनुपर्छ भन्ने हुकुम पाउन बित्तिकै अब उसको काल आयो भनेर जसेको मुटुले ढ्याङ्ग्रो ठोक्न थालेको थियो। अब कसो गरौँ, कुन उपायले बाँचौँ भनेर गम्दा गम्दा कसुर स्वीकार गरी माफ माग्ने अनि भविष्यमा त्यस्तो कहिले गर्ने छैन भनेर किरिया खाने उसले उपाय सोचिराखेको थियो। साहेब बोल्न थामिएपछि जसेले निहुरेको शिर उठायो अनि साहेबको अनुहारतिर आँखा झिमझिम पार्दै हेऱ्यो। भित्री साहस बटुलेर त्यसले बिन्ती चढायो, हजुर मालिक, खाएको बेलामा मेरो भुल भयो, एकखेपको लागि माफ गरिदेऊ मालिक राजा। चुप पाजी साँडे भन्ने अङ्ग्रेजी शब्दमा हकार्दै साहेब राकियो। सबको सास बन्द भयो, वातावरणमा सन्नाटा छायो। एकाध मिनेटपछि साहेबले अघिल्तिरको जग उठाएर बियर घटघट पिएर रित्तो जग तिरेलमा ढ्वाक्क राख्यो अनि भिजेको कैलो जुङ्गा र ओठ दाहिने बुढी औँलीको फेदले माझ मुखबाट दुवैतर्फ पुछ्यो। उसको अनुहार रातो रङ पोतिए जस्तो भयो अनि उसले दण्डज्ञा सुनायो, तँ यो कमानमा बस्नु लायक छैनस्। आइमाईको इन्सल्ट गरेको लागि म हट्टा बाहरको सजाय दिन्छु। आज घाम डुब्नुको अगाडि कमान छोड्नु मेरो फाइनल हुकुम। राइटरपट्टि फर्केर निर्देश गर्यो, राइटर बाबु, आजको हाफ डे अनि अरू काम गरेको रोज दिनु अनि यसको हिसाब बन्द गरिदिनु, बुझ्यौ? यस्तो कठोर दण्ड सुन्दा राइटरलाई जसेको पक्षमा एक शब्द बोलिदिने मानवीय सहानुभूतिले प्रेरित गरायो र उसले बिन्ती चढायो, हजुर, जसेलाई हट्टाबाहरको सजाय कडा भयो, माफी दिनुहोस्, सजाय कम्ती गरिदिनुहोस्, बरु 2 दिन काम नदिनुहोस्, रोज काटिदिनुहोस्। ऊ कमानको एउटा राम्रो कुल्ली हो, उसको योभन्दा अघि कुनै खराब रिपोर्ट छैन। साहेब बिचैमा गर्ज्यो, बाबु, तिमी उसको वकिल हो, मेरो हुकुममा तिम्रो नाक नबढाऊ, हुकुमको जवाब छैन, मान्नु। ठिक ठिक इधर उधर नै माग्दा। यु सञ्चमान, तिमी हेर्नु कि यो गार्डन बाहिर हुन्छ घाम डुब्नुको अगाडि। भोलि बिहान रिपोर्ट ल्याउनु, अब सब जानु सक्छ। तीनैजनाले मन नपरी नपरी सलाम गरेर कोठीको कम्पाउन्ड छाडे। राइटरको चित्त पटक्क बुझेको थिएन र अलि तल पुगेपछि भन्यो, यही हो नि है। एउटाले पोल लायो, अर्कोलाई बोल्ने मौका नदिई सजायको अर्डर झार्यो। कोर्ट कचहरीमा पनि दुईतिरको गवाही सुनि वकिलहरूले ऐन देखाइदिएर बोलेर लडेर हो भन्ने प्रुफ पाएपछि मात्र विचार हुन्छ। सजाय हुन्छ कि डिसमिस हुन्छ, भएन अपिल गर्न सक्छ। बस कमानमा चाहिँ एउटा कुहिरेको खुसी खुसी मनमानी। सुन्नु छैन, बुझ्नु छैन, तरुनी आइमाईको कुरा सुन्यो, आँखै नहेरी सजाइदियो। एक दुई दिन काम नदिए भइगयो नि, एकैचोटि हट्टा बाहिर। बडा आइमाईको इन्सल्ट भयो भन्ने। आफूहरू चाहिँ अर्काको स्वास्नी, अर्काको छोरी चेलीलाई अँगालेर क्लबमा रातभरि नाच्न हुने, त्यो चाहिँ इन्सल्ट नहुने साला। ऐन सुनाउँछ यहाँ। हो, सजाय त अचकाली कडा भो, काला पानी भेजे जतिकै भो, जसेको दिनै बिग्रेको रहेछ। बोली बिन्ती सुन्ने होइन तरुनीले कान फुकिदिएपछि सञ्चमानले थप्यो। जसे हट्टा बाहर भएको कष्टदायक संवाद प्रसारित हुन धेरै समय लागेन। सुन्नेलाई आफैमाथि दुःख बैरिए जस्तो लाग्यो। उसका छरछिमेकीहरू र सङ्गीहरूका हृदयमा एकजना स्वेच्छाचारी मालिकको अत्याचारले मुक्का हान्यो। प्रत्येकले साहेबलाई अनि पोल लाउने मालिनीलाई प्रथम आवेगमा अभद्र भाषामा गाली गर्यो, भत्ख्वाई गर्यो, धम्की दियो। 5 आना रोजमा काम गर्ने जसेले अफिसबाट 2.5 दिनको 12.5 आना खर्च थाप्यो। केही बोलेन, त्यसको सातो हराएको थियो, त्यो मनभरि भएको थियो। कमानको टाउकेले दोषी ठहराएकोले त्यसलाई लाज लाज पनि लागेको थियो। सबैको आँखाले उसलाई हेर्दै थिए, तर उसका गहभरि भएका आँखाले कसैलाई हेर्न मन गरेन। ऊ आफ्नो झोपडीतिर हिँड्यो अनि उसको पछि पछि सञ्चमान। बाजे बजाई, आमा बाबु, आफ्नी दुलही र आफै यत्तिका दिन बसेको यो खरको घर, त्यो कमान, त्यो माटो, साथीभाइ इष्टमित्रबाट अब सधैँका निम्ति आफूलाई कालचक्रले हठात छुट्याउन लागेको देख्दा मन थाम्न नसकी ऊ ढाको छोडेर रोयो। आफूले गरेको तिल जत्रो भुलले पर्वतको रूप लिएछ भनेर त्यसलाई त्यति बेला चेत आयो। त्यसले मन मनमा नै आफूलाई धिक्कार्यो अनि साहेबका कानमा बिख हालेर उसलाई उठीबास लाउनेको घरमा डढेलो नलाई छाड्दिन भन्ने निश्चय पनि गर्यो। आफ्नो खस्रो हातले दुवै आँखाको आँसु पुछेर ऊ पिँढीमा बस्यो। अब त्यसरी बसेर हुन्छ? जेतेमेते एक ठाउँ थुपार, कुम्लो कुटुरो कस र हिँड्ने तर्खर गर। हुकुम त्यस्तै छ, नराम्रो लाग्छ नै भन्दै सञ्चमान पनि उसकै छेउमा थ्याच्च बस्यो। जसे चलमलाएन, त्यसको अनुहार बिग्रियो अनि केही छिनपछि हात जोडेर बिन्ती गर्न थाल्यो सञ्चमानलाई, बाबु, आखिरी म जानै पर्यो, त्यतिले गर्दा मलाई दशा लागेको रहेछ। सबैलाई पालैसित अघि लाए, अब आफ्नै पनि घाँस भाँस हरायो। कुबेलामा कहाँ जाउँ र? एकछिनमा अँध्यारोले छोपिहाल्छ। अन्त म बेठेगानमा कहाँ गएर बस्नु? मेरो बिन्ती, भोलि बिहानै कुखुराको पहिलो डाकमा हिँड्छु।
घाम झुल्किनुभन्दा धेरै अघि कसैले थाहा पाउँदैन, त्यतिन्जेल बस्न देऊ। बरु घरमा दिब्री पनि बाल्दिन, दैलो थुनेर बस्छु। बाबु धोका मारे काटिदिन्न। त्यसो नभन नानी, हिँडिहाल, तँ आफै डुबिस, मलाई किन डुबाउँछस्? सञ्चमान राजी भएन। होइन बाबु, डुबाउँदिन। मेरो आखिरी बिन्ती, म कालापानी गए जत्तिकै हो, फेरि हाम्रो भेट हुने होइन। पत्याउँदैनौ भने सेती देवीले सक्ने, म तिमीलाई बिगार्दिन, त्यस्तो पाप गर्दिन। जसैले सञ्चमानमा विश्वास हालिदिन जोर गर्यो। सेती देवी सम्झेर क्रिया हाल्दा सञ्चमानको मनमा अलि दया पलाए जस्तो भयो र त्यसले आज्ञा गर्यो, साह्रै गरिस् खै के भनौँ, ल त त्यसै गर, तर हेर अब कमान छोड्नै आँटे भनेर कसैसित झैँ झगडा नगर्लास्, केही बिगार्दैनस् त? म घाम नझुल्की यहाँ आइपुग्छु। गएको रहेनछस् भने तेरो गर्दन रहँदैन, यति चाहिँ याद राख, मलाई चिनेकै छस्। यति भनेर सञ्चमान त्यहाँबाट हिँडेपछि जसैले भित्र पसेर आफ्ना अलि अलि भएका भाँडाकुँडा एउटा डोकोमा मिलाएर हाल्यो। पानी भर्ने माटोका दुई गाग्री र हाँडीहरू अनि एउटा पुरानो काठको कालो बाकस एक कुनामा छुट्याएर राख्यो। त्यसपछि बाहिर निस्केर फलेका इस्कुस र भुइँमा लहरा फिन्जिएर बढ्दै गरेका फर्सीका गट्टालाई उसले मन लाएर हेरिरह्यो। बाल्यकालदेखि नै उसले ती झ्याङमा फलेका इस्कुस र फर्सी खाएर पेट भरेको थियो। यसो उसले ती झ्याङ उसलाई आफ्नै नाता जस्ता लाग्दथे। आज अन्तिम बार तिनले दिएका मूल्यहीन उपहार उसले आँखाबाट आँसु चुहाउँदै टिप्यो। गोटा दसेक इस्कुस र दुईटा फर्सीका गट्टा छुट्याएर घरभित्र लगी बाजेको पालादेखि राखेको जाबीमा हाल्यो। बाँकी उसको छिमेकी सङ्गीको झोप्रोमा पुर्याइदियो। माटोका गाँक्री, हाँडी र अरू जिनिस पनि चलाउन भनेर त्यहीँ पुर्यायो। मन थाम्न नसकेर साथीकी आमा धुरु धुरु रोई, साथी पनि रोयो, ऊ पनि रोयो। बेलुका त्यो त्यहीँ लुक्यो, सङ्गीसितै बसेर त्यहाँ भात खायो। झमक्क भएपछि मात्र बिदावरी लिएर त्यो घरमा सुटुक्क फर्क्यो अनि दैलो थुनेर अन्ध्यारोमा धुमधुम्ती बसिरह्यो। सखारै उठेर जेनतेन पेटमा केही हाली गन्तीमा पुग्न विलम्ब नहोस् भन्ने कारणले कमानका श्रमिकहरू सधैँ जस्तो आज पनि सुतिसके। कता कता कुकुरहरू भुकेका सुनिन्थ्यो। जसैले माचिस छ्यास्स पार्यो। इस्कुस र गट्टा हालेको जाबी नजरमा पर्न बित्तिकै त्यसलाई टिपेर काँधमा भिर्यो अनि बाहिर निस्केर दैलो लायो। त्यसपछि चाल मारेर कसैले देखि पो हाल्छ कि भनेर पलाक पुलुक हेर्दै ऊ मालिनीको झोपडीमा पुग्यो।